ल साथीहरु, मैले खल्ती एपलाई खोलिसकेको छु। यसपछि फेरि म माईती घरको आजको बुकिङ के कस्तो छ हेर्छु ल अनलाइनमा। सो साथीहरु हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। आज माईती घरले के गर्दैछ हैन, ल है एकदमै बबालै छ है, बबाल गरेको छ है। धीरज मगरले, उपासना ठकुरीले बबाल गरेको छ, हामी हेर्न सक्छौँ यसरी। नेपालकै ठुलो चेन भिएक्समा पनि बबालै देखियो र हामी हेर्छौँ यतिखेर। अरे बाबारे बाबारे, नेपालगञ्जमा पनि तहल्का पिटेको रहेछ नि त। ल हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। अरे बाबारे बाबारे, कडा छ, कडा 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 भन्नु कि के भन्नु, हरिबहादुरको जुत्ता भन्दा त धेरै कम छ त। के भयो माईती घर कता जाँदैछ? माईती घर लागेछ क्या आज त? आज टिकाको दिन नेपालमा, अनि दसैँ खान सबै गएछन् कि के हो? माईती घरतिर गए जस्तो छ त नि। खै त अनि माईती घरमा त सुनसान छ त। ल है ल है साथीहरू हेर्नु पर्यो है। ओके म आउँदैछु यहाँ एकैछिन है त एकदम। ल है माईती घर त माईती घर गएछ साथीहरू। ल है लु, ओहो हो, यो तरिकाले त गयो त अनि। ल साथीहरू सबैले माया गरिदिनु होला सिनेमालाई। अब निकै नै माईती घर आज त निकै नै तुइसकेछ, अब यसरी तुइन नदिनु होला। हाम्रो डिरेक्टरहरूको पैसा चाहिँ जोगाइदिनु पर्ने भयो। फिल्म पनि राम्रै छ एकदमै भन्ने हामीले न्युजहरूमा छ्यापछ्यापी पाएका छौँ, त्यही कारणले त्यति साह्रो नराम्रो छैन होला भन्ने आशंका गरेका छौँ। ल हेर्नुहोस् त, ठाउँ ठाउँमा चाहिँ राम्रै देखिन्छ आज है। अक्टोबर 2 तारिकको है यो चाहिँ है। ल एफक्युएफमा चाहिँ बबालै छ त नि, आमामामा बबाल हानेछ नि त व्यापार आज त्यहाँनिर चाहिँ। ल हेर्नुहोस् त न्यु बानेश्वरतिर, न्यु बानेश्वर त यता पो रहेछ त। ल ठिक छ, यतिको ठिकै छ। हेरौँ हाम्रो एफकेएफमा ठिकै छ। पाथिभरा प्रजा बिर्तामोडमा हेरौँ के कस्तो छ। खाली खाली छ त के हो? नेपालगञ्जमा फेरि पनि हेरौँ त। यो तरिकाले भने चाहिँ आज यो फिल्मले पनि लगभग त्यही 20-25 लाख कमाउला कि भन्ने आशंका गरेका छौँ। अब भरे एकदमै राम्रो भयो भने अलिक कमाउला कि, नभए यो फिल्म पनि निकै नै आजको यो बुकिङ हेर्दाखेरि, सो हेर्दाखेरि निकै कमी देखिरहेको छु। हरिबहादुरको जुत्ता हेरी धेरै कमी छ। साथीहरू सपोर्ट गर्नुहोला, अन्तिममा मेरो च्यानललाई पनि सपोर्ट गरिदिनु होला, माया सब्सक्राइब गरिदिनु होला। ओके, फेरि पनि अर्को भिडियोमा हामी भेट्ने।